चर्चा परिचर्चा विमर्श कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रमलाई पुस्तक विमोचन कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित भएर समीक्षा गरिदिनु हुने समीक्षक अतिथि हाम्रो आदरणीय सर डाक्टर मोहनकुमार तुम्बाहाङज्यू, त्यसरी नै मैले विराटनगरमा जानुपर्नेमा उहाँ झापामै भेटेर यति राम्रो समीक्षा गरिदिनु भएकोमा गरिदिनु हुने समीक्षक डाक्टर इन्दिरा शर्माज्यू, त्यसरी नै हाम्रो भूमिका गरिदिनु हुने सैनिक क्षेत्रबाट बलराम राई सर लगायत यो कार्यक्रममा उपस्थित हुने सबैमा सर्वप्रथम म नमन गर्न चाहन्छु। सेक्मुरी फूल मेरो उपन्यासमा तेस्रो र समग्र कृतिमा आठौँ कृति हो। योभन्दा अगाडि मैले 2057 सालमा फुल उपन्यास सुरु गरेको थिएँ। त्योभन्दा पनि पहिले 47-48 सालदेखि गजल सुरु गरियो। गजलको अघि सरले पनि भन्नुभयो, हामीले 2054 सालमा सायद पूर्वाञ्चलमै पहिलोपटक संयुक्त सप्तकोशीको किनारबाट भन्ने गजल सङ्ग्रह निकालिएको। यस अर्थले तर बिचको समयमा चाहिँ म केही समय आफ्नो जबको व्यस्तताले गर्दा केले गर्दाखेरि अलिकति मेरो लेखनी केही रह्यो, तर पनि म निरन्तर छु। र म धन्यवाद दिन चाहन्छु सुनकोशी मेन पावर र यसको प्रोप्राइटर अग्रज हाम्रो जो अध्यक्ष हुनुहुन्छ गजेन्द्र काकाप्रति र आयोजना गरिदिनु हुने लियाङ.कम र यो हल उपलब्ध गराइदिनु हुने होटल इधिङ्गो इन र यो विमर्श कार्यक्रममा उपस्थित भएर मलाई मेरो कुरा लगायत हाम्रो समीक्षा मैले लेखेको बुकको बारेमा सुनिदिनु हुने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यो चाहिँ मैले 2062-65 सालतिर लेखेको किताब हो। यो किताब लेख्नुको पनि एउटा रोचक घटना छ। मैले 2057 सालतिर फुल उपन्यास लेखेपछि एकजना पाठक रिता थाम्सुवाङले चाहिँ पाठक प्रतिक्रिया दिनुभयो। त्यतिखेर अहिले जस्तो सामाजिक सञ्जालको थिएन, चिठीबाट हुलाकबाट हामीलाई प्रतिक्रियाहरू आउने गर्थ्यो। हुलाकबाट आउने क्रममा उहाँले फुल उपन्यास पढेर तिनै पात्रहरूलाई लिएर एउटा ऐतिहासिक चरित्रमा आधारित र एउटा सशक्त नारी पात्र लिएर उपन्यास लेखिदिनु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। अनि उहाँको आग्रहलाई स्वीकार्दा 2060-60 सालतिर मेरो तयार भएको उपन्यास हो थोकफेला, जो गत साल तिनै पाठक रिता थाम्सुवाङले प्रकाशन गरिदिनु भएर बजारमा आयो र थोकफेला देश विदेशको धेरै ठाउँमा पुग्यो, धेरै पाठकहरूले राम्रो मन पराइदिनु भयो। थोकफेला उपन्यासमा चाहिँ यलम्बरको कथा छ, कसरी यलम्बरले नेपालमा किराँत शासन आरम्भ गर्नुभयो, कसरी कबिला तन्त्रमा रमाइरहेको आभिरवंशी महिषपालबाट एउटा सिस्टमेटिक राज्य सञ्चालनको सुरुवात गर्नुभयो भन्ने कुरालाई देखाइएको छ।
उहाँले खिच्नु सर, तपाईँले अघि मैले खिचेको
र थोकफेलाले नै सबै कुराको सूत्रधार, अर्थात् थोकफेलाको उत्प्रेरणा, थोकफेलाको प्रयास, थोकफेलाको कूटनीतिको कारणले गर्दाखेरि चाहिँ यलम्बरले नेपाल एकीकरण गर्न सफल हुनुभएको भन्ने कुरा देखाइएको छ। यसको भव्य भ्यू कोरिया, दक्षिण कोरियाको राजधानी सोल र बेल्जियमको ब्रसेल्समा पनि भएको छ, अस्ट्रेलियामा पनि यसको चर्चा भएको छ।
कताबाट आउनुभएको छ?
त्यसपछि अब आयो सेक्मुरी फूल 2081 सालमा प्रकाशित भइसकेपछि मैले फेरि त्यो पाठकलाई उहाँले, मैले प्रसङ्ग जोड्न खोजेँ, 2060 सालमा उहाँले हेरिसकेपछि फेरि पाण्डुलिपि हेरिसकेपछि उहाँले के भन्नुभयो भने अब युद्ध लडाइँ मात्र होइन, अलिकति शान्ति, अलिकति मुन्धुम, अलिकति बौद्धिक दर्शनको कुरालाई लिएर लेख्नुहोस् न त भन्ने उहाँले सुझाव दिनुभयो।
कतै आयो। धन्यवाद तपाईँको दुःख।
र त्यतिखेर साँच्चीकै देशमा द्वन्द्व चलिरहेको थियो, अघि म्याडमले भन्नुभयो, र द्वन्द्वले रुमल्लिरहेको मुलुकमा केही न केही शान्तिको सन्देश दिने साहित्य सिर्जना गरौँ न त भन्ने उनै पाठक रिता थाम्सुवाङको अनुरोधलाई स्वीकार्दा यो 2065 सालतिर प्रकाशन लेखिसकिएको। तर प्रकाशन गर्ने समय जुरेन, किनभने हामी त एक मुफसलको, त्यसमाथि पनि पाँच तलको माथिल्लो कुनामा बस्ने मान्छे, केन्द्रीयता, ठुला ठुला मिडियाहरूबाट टाढा भएको, एक्सेसिभली प्रकाशन पब्लिकेसन्सको एक्सेसिबिलिटीमा नभएको, यस कारणले गर्दाखेरि पनि धेरै समय लाग्यो प्रकाशन गर्न। र उहाँले गत साल थोकफेला प्रकाशन गरिसक्नु भएपछि फेरि उहाँले नै यो सेक्मुरी फूल पनि प्रकाशन गरिदिनु भएको हो। उहाँले बिचको समयमा अब हामीले देखेको त्यो बेलाको परिवेश र अहिलेको परिवेश धेरै फरक छ। त्यो बेलाको द्वन्द्व र अहिलेको द्वन्द्व, अहिलेको मुलुकको फरक परिवेश छ। त्यतिखेर जुन बेलामा सामाजिक सञ्जालहरू भित्रिएका थिएनन्, आफ्ना कुराहरू छताछुल्ल गर्न पाइँदैन थियो। त्यतिखेर लेखिएको परिवेश 20 वर्षमा धेरै परिवर्तन भएको छ। जे भए पनि मैले मिहिनेत गरेको छु, लेखेको छु। यो उपन्यास तयार गर्नलाई धेरैवटा सन्दर्भ सामग्रीहरू अध्ययन गरिएको छ। विशेष गरी हिनयान थेरवादको कुराहरूले लिएर बुद्धकालीन समयहरूले जोडिएको छ। र जिते दास्तीलाई ल्याउनुको मुख्य आशय चाहिँ हामीले लोकसेवा आयोगमा बारम्बार सोधिने गरेको प्रश्न, कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आउनुभयो, र मैले पनि त्यो लोकसेवा आयोगमा लेखेको हुनाले जिते दास्तीलाई उभ्याइएको हो हामीले भेटे अनुसार। र अलिकति हाम्रो संस्कारलाई, हाम्रो सांस्कृतिक धरोहरलाई, मुन्दुङलाई अब हामीमा मात्रै सीमित राख्नु हुँदैन। सबै हामी बहुलतामा विश्वास गर्ने, बहुल एकतामा विश्वास गर्ने, यसकारण सबै पाठकमा पुगोस् भन्ने ध्येयले यो लेखिएको हो। र बाँकी कुरा यहाँहरू हजुरहरूको अदालतमा, म त एउटा लेखक हुँ, मैले जे लेखेको कृति, आफूले लेखेको कृति त स्वभावैले राम्रो लाग्छ, तैपनि यहाँहरूले पढिदिनुहोस्, माया गरिदिनुहोस्, के आयो समीक्षा गरिदिनुहोस्। हजुरहरूको समीक्षालाई म स्वीकार्दै अर्को संस्करणमा यसलाई सुधार गर्ने प्रयास गर्नेछु, मन गरिदिनु भयो भने। र हामी लेखक लेख्छौँ, अलिकति समाज रूपान्तरणका कुराहरू आउँछन्, पक्कै पनि मैले यसमा अलिकति समाजलाई किन हामीले लाहुरेप्रति पोजिटिभली सकारात्मक तरिकाले लाहुरेको सकारात्मक, कतिले नकारात्मक, कतिले सकारात्मक, जे भए पनि समाज रूपान्तरणमा लाहुरेहरूको योगदान छ भन्ने कुरालाई उठाउने प्रयास गरेको छु। त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामीले हाम्रो जीवनको अलिकति दार्शनिक दर्शन टाइपको पनि भएको छ जस्तो लागेको छ, किनभने जीवनको मूल्य मान्यता त्यो चाहिँ तिनै पाठकले त्यो बेलाको युद्धको विभीषिकाले मडाइरहेको बेलामा चाहिँ शान्तिको सन्देश दिउँ भनेर लेखिएको हो। समग्रमा यहाँहरू आइदिनु भयो, मेरो कुरा समीक्षक सर म्याडमहरूले भनिरहनु भएको कुराहरू सुनिदिनु भयो भन्दै यहाँहरूको यो पूर्वकै वैभवशाली नगर इटहरीमा म त एउटा दूर दराज 5 थरको पनि माथिल्लो कुनामा बसेकोमा जन्म भएको मान्छेले आज यसरी आफ्नो कुराहरू यहाँहरू समक्ष गर्न पाउँदा एकदम गर्वान्वित भएको छु। र यो वातावरण पनि मिलाइदिनु भएकोमा हाम्रो सुनकोशी मेन पावर र यसको प्रोभाइडरज्यूप्रति पनि हार्दिक आभार र यहाँहरू पनि आइदिनु भएको यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।